नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। यो देश धर्मनिरपेक्ष देश हो र यो देशमा धार्मिक स्वतन्त्रता छ। गणतन्त्र आइसकेपछि धर्मनिरपेक्षतामा बाँचेका आम नेपाली र त्यसमा पनि आज विशेष गरेर क्रिसमस डे हो। यो क्रिसमस डेको उपलक्ष्यमा क्रिस्चियन धर्मावलम्बीहरूप्रति हार्दिक शुभकामना सहित आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। नेकपा एकीकृत समाजवादी एमालेबाट विद्रोह गरेर बनेको पार्टी हो। यो पार्टीले आफ्नो 10औं महाधिवेशन असार 16मा सम्पन्न गर्यो। महाधिवेशन सम्पन्न गरिसकेपछि पार्टी अब लयमा जान्छ, जनतामा उत्साह आउँछ, पार्टी नेता कार्यकर्तामा धेरै उत्साह छाउँछ भन्ने बेलामा पार्टी खुम्चियो र अन्ततः 5-6 महिनापछि पदाधिकारी चयन भएको 5-6 महिनापछि बल्ल यो पार्टीले आफ्नो सङ्गठनात्मक संरचना र पदाधिकारीहरूको जिम्मेवारी तोकेको अवस्था छ। एक पद एक जिम्मेवारी भन्दै गरेको यो पार्टीमा पद एउटा छ तर जिम्मेवारी भने धेरै छन्। विधि र विधानलाई मिचेर गयो भनेर भित्र आन्तरिक रूपमा पार्टीभित्र अलिकता असन्तुष्टि छ। प्रतिपक्षमा रहँदै गर्दा यो सरकारको बारेमा यसले समर्थन गरेको छ कि विरोध गरेको छ कि सरकारलाई सजग गराएको छ, कुनै टुङ्गो छैन। आज म यी सबै विषयलाई लिएर समग्र देशको राजनीतिको बारेमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ पूर्व विद्यार्थी नेता, जुझारू नेता, अहिले नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सुदेश पराजुली। स्वागत छ सुदेशजी।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ? म तपाईँलाई अहिले युवाहरूको तर्फबाट, तपाईँ युवा विद्यार्थी आन्दोलन हाँकेको मान्छे पार्टीबाट, अहिलेको वर्तमान राजनीति र विगतको राजनीतिलाई तुलना गर्दाखेरि यो राजनीति अहिलेको कस्तो देख्नु भएको छ तपाईँले?
नेपालको राजनीतिलाई एउटा सिद्धान्तनिष्ठ, जनताप्रति वफादार, नेपालप्रति राष्ट्र प्रेमप्रति वफादार लिडरसिपको कमी देखिन्छ नम्बर एक। त्यो कहाँ तुलना गर्नुपर्छ भन्दाखेरि हामीले जतिखेर जे भनेर क्रान्तिको बिगुल फुक्यौँ र हाम्रो देशमा रहेको सामन्ती व्यवस्थालाई चाहिँ समाप्त पार्यौँ, त्यस पछाडि नेताहरूले जुन ढङ्गको कर्म गर्नुपर्ने हो, जुन ढङ्गको कार्यलाई अगाडि बढाउनु पर्ने हो, पार्टीभित्रको चाहिँ निष्ठावान विचारलाई चाहिँ बोक्ने नेताहरू जुन ढङ्गले अगाडि आउनुपर्ने हो त्यो नआएको स्थिति देखिन्छ। र अहिलेको राजनीति छलछाम, जालजेल, षड्यन्त्र, व्यक्तिगत लाभ बाट नै अगाडि बढेको देखिन्छ। त्यो चाहिँ अहिलेको घटना हो, तर राजनीति त्यो होइन। राजनीतिले देखाउनु पर्ने बाटो त्यो होइन।
भनेको त्यो यो बाटो किन देखायो? विगतलाई हेर्दा र अहिले वर्तमानलाई हेर्दा तपाईँले भन्नुभयो नि वास्तवमा सेवाभावको राजनीति हो, तर छलछाम, रिस, क्लेश, रिसिभी होइन, आरोप प्रत्यारोप, जुन जसरी जुन बाटो जुन लय यो राजनीतिले समात्यो र नेतृत्वले समाते, म समग्रतामा कुरा गर्न खोजेको, यसलाई हेर्दाखेरि यो बाटोले हामीलाई कहाँ पुर्याउँछ? हामी त युवा हौँ, तपाईँहरू त युवा हुनुहुन्छ, राजनीति गरिराख्नु भएको छ, तपाईँहरू पनि त्यही स्कुलिङबाट आइराख्नु भएको छ, कहाँ पुर्याउँछ?
म एकै शब्दमा भन्दाखेरि चाहिँ विनाशको बाटोमा नेपालको राजनीतिक अगाडि बढ्दैछ। पहिलो कुरो मैले किन विनाशको बाटोमा अगाडि बढ्दैछ भन्दाखेरि हाम्रा नेताहरूले, मूलत राज्य सञ्चालन गर्ने दलका नेताहरूले जुन गोरेटो हिँड्न कोसिस गर्दै हुनुहुन्छ त्यसले विनाश कहाँनिर निम्त्याउँछ भन्दाखेरि हामीले ल्याएको ठुलो बलिदानबाट निर्माण भएको अहिलेको राजनीतिक प्रणाली चाहिँ जनताको तारो, आक्रोशको चाहिँ एउटा केन्द्रबिन्दु बनिरहेको छ। हाम्रा नेताहरूले जुन गतिविधि गरिरहनु भएको छ, सरकारमा पुग्नेहरूले मूलत सरकारमा गएर जुन ढङ्गको गतिविधि भइरहेको छ र अहिले दुईटा ठुला पार्टीहरू जसले नेपालको मात्रै नभएर विश्वको लोकतान्त्रिक अभ्यासको उपवास भएको नेपालको यो सरकार प्रणाली बनिरहेको छ अहिले। किन बनिरहेको छ भन्दाखेरि एउटा ठुलो दल, प्रमुख दलले सरकार निर्माण गर्नुपर्ने हो। त्यस पछाडिको ठुलो दल त्यहीँ गाभियो, मिसियो।
मिसियो।
किन त्यसले चाहिँ जनताप्रति ठुलो दलले, पहिलो दलले चाहिँ सरकार सञ्चालन गर्दै गर्दाका आवाजहरू, त्यो विद्रोहका भावहरू वेटिङ गभर्मेन्टले अथवा प्रतिपक्षले त्यो बोक्नुपर्ने हो। दुइटै गएर के गरे भन्दाखेरि सरकार बनाए।
सरकार बनाए,
सरकार बनाएर राम्रो काम होइन, गलत दिशामा हिँड्ने प्रयत्न भयो। एउटा चाहिँ यसको जग, यसको रसायन नै गलत ढङ्गको मिसावट थियो। यो मिसावट भइसके पछाडि त रसायन चुइन्छ नि। त्यसो भए नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन ढङ्गको सरकारको बनेको छ, जुन ढङ्गको एउटा चाहिँ समझदारी भएको छ, यसले नेपालको राजनीतिलाई लामो हिसाबले हेर्ने हो भने विनाशको बाटोमा लिएर जान्छ। किन लिएर जान्छ भन्दाखेरि दुईटा ठुला दल पनि सरकारमा पुगेर असफल बने भन्ने सन्देश गइरहेको छ।
सफल बन्दैछौँ भन्नुहुन्छ त उहाँहरू त, तपाईँलाई त्यस्तो लाग्दैन?
पहिले त अहिले मलाई लाग्ने नलाग्ने भन्दा पनि जनताको आवाज के छ होइन, यहाँ महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्ने कुरा यो छ। र अहिले सरकारले के गरिरहेको छ,
के गरेछ भन्नुहोस् त? राम्रै गरेछ त।
त्यो के गर्यो त राम्रो चाहिँ? यहाँ प्रश्न त यहीँ आउँछ क्या, के के राम्रो गर्यो त? तपाईँले ठुला दल हुन् नि त यिनीहरू। नेपाली कङ्ग्रेस ठुलो दल हो, नेकपा एमाले दोस्रो ठुलो दल हो, त्योभन्दा आकारले सानो, काङ्ग्रेसभन्दा सानो हो। तर नेपालको बेरोजगार सबभन्दा ठुलो समस्या बेरोजगारको होइन, 2/3 झन्डै पुगेको काङ्ग्रेस एमाले पुराना पार्टी, संसदीय अभ्यासमा खारिएका पार्टीहरू सरकारमा बनाए नि, कति महिना भयो आज, के के परिणाम? बेरोजगारको अन्त्यका निम्ति सरकारको ठोस पहल कदमी एक शब्द देख्नुभयो
सुरुवात हुँदैछ होला नि त, नबताएको होला नि त।
पाउनु न, म भन्दैछु सुरुवात जगबाट सुरुवात हुन्छ नि, अन्त्यमा सुरुवात हुँदैन नि। सरकारको अन्त्य हुने बेला सुरुवात गर्ने हो कि सुरु भएको बेला सुरुवातको काम गर्ने हो?
अन्त्य हुने बेलामा सुरुवात गर्ने भन्न खोजेको यो सरकार भविष्य छैन भन्न खोजे हो तपाईँ?
यो सरकार त पहिलो कुरा यो सरकारको आयु नै लामो छैन। बाहिर देख्दा झन्डै झन्डै ठुला दुईटा दल मिलेर बनेको हो, आकार सङ्ख्याको हिसाबले बलियो देखिन्छ, तर साँच्चीकै वास्तविक ढङ्गले भित्री रूपमा सरकारलाई बुझ्ने भने यो सरकार आफैमा ढलिसकेको छ, यो आफै ढलिसकेको सरकार हो। र जति
कसरी भन्नुहुन्छ? आफै नेताहरू भन्नुहुन्छ यो त 84सम्म जान्छ, स्थायित्व दिएका छौँ, सरकारको स्थायित्व यो सरकारको प्रमुख प्राथमिकता हो भनेर हिँडिराख्नु भएको छ उहाँहरू। तपाईँहरू भन्नुभएको छ यो ढलिसक्यो।
एकचोटि मलाई होइन नि, नेपाली काङ्ग्रेसका शेखर कोइरालालाई सोधे भयो यो सरकारको आयु, मिलेन्द्र रिजाललाई सोधे भयो, हामीलाई किन सोध्नु पर्यो? हामी त त्यसै यो सरकारको सैद्धान्तिक र वैधानिक बाटो नै गलत छ भनिरहेका मान्छे होइनौँ कि
होइन, शेखर कोइराला, मिनेन्द्र रिजाल भनेको चाहिँ उहाँहरू चाहिँ केन्द्रीय सदस्य हो, केही जिम्मेवारीमा हुनुहुन्छ होला, तर सभापतिले त 84सम्म जान्छ, ढुक्कसँग चल्छ भन्नुहुन्छ त उहाँहरू त।
बाहिर त भनिदिनु पऱ्यो नि। फेरि शेरबहादुर देउवाले त्यति भन्नु भएन भने केपी ओलीको सातो जाला नि, बालुवाटार अहिले छोड्नु होला, उहाँलाई अडाउन पनि उहाँले भनिरहनु भएको होला। तर मलाई के लाग्छ भने यसमा हामीले सिरियस भएर एकदम गम्भीर भएर सोच्ने कुरा के हो भने काङ्ग्रेस र एमालेको गतिविधिले नेपालको लोकतन्त्रप्रति गम्भीर प्रहार भइरहेको छ।
अब त्यसो भए कङ्ग्रेस एमालेको सरकार बन्यो, असार 17 गते सहमति भयो, 27 गते सरकार बन्यो, यहाँसम्म आएको सरकार छ। गतिविधि के भयो? नराम्रा गतिविधि के गरेको छ यो सरकारले भन्नुहोस् त मलाई।
पहिलो कुरा हामीले धेरै हेर्नु पर्दैन, अहिले चर्चाकै विषय हेऱ्यौँ भने जस्तै सहकारीको लागि सरकारले चाहिँ आयोग बनायो, काम कारबाही अगाडि बढायो, समिति बनायो, गर्यो, बुझायो, हो कार्यान्वयन गर्यो, मानौँ त्यो पनि गर्यो।
संसदीय समिति बनायो, छानबिन गर्यो, प्रतिवेदन बुझायो, त्यसको कार्यान्वयन गरिराखेको छ।
तर त्यो कार्यान्वयन नेकपा एमालेलाई चाहिँ हुन्छ कि हुँदैन? नेकपा एमालेसँग जोडिएका मान्छेहरूलाई चाहिँ त्यो लाग्छ कि लाग्दैन?
लाग्छ,
होइन, कानुन भनेको अरूलाई मात्रै लाग्ने हो र? अहिले के अरे चाहिँ लेखा समितिको सभापति ऋषिकेश पोखरेलको चाहिँ नि त्यत्रो काण्ड आइरहेको छ, सरकार आँखा चिम्लेर बसेको छ। अनि नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी, प्रमुख पार्टी, सत्ताको सबभन्दा ठुलो हिस्सेदार, उसको उपसभापतिको कुरा आइरहेको छ, अनि त्यहाँ चाहिँ सहकारी छानबिन हुनु पर्दैन?
गरेको छ त, वारेन्ट जारी गरेको छ, सिआइबीले बयान लिएको अवस्था छ।
कहाँ गयो?
हिजो मात्रै पोखरामा एकजना गङ्गा गुरुङ कङ्ग्रेस मातहतको प्रदेश सांसद पक्राउ पर्नु भएको छ। सुरुवात त गरेको छ नि, एक्कासी सबै चिज एकैचोटि हुन्छ भन्ने सोच्न पनि त गलत होला नि त, गर्दै होला भन्न सोच्न सकिन्न।
हो, गर्दै होला, गर्दै होला, मानौँ एकछिन सोचौँ न त एकछिन, केपी ओलीले गर्दै हुनु होला, तर कहिले गर्नुहुन्छ? सबभन्दा पहिला कुरा उठ्ने कसको? आफ्नै पार्टीभित्रका मान्छेहरूले गलत काम गरिरहेका छन्। नेकपा एमाले भित्र लागेका तमाम मान्छेहरू सहकारीमा चाहिँ मुछिरहेका छन्, काङ्ग्रेसमा त्यस्तै छ। तर सरकार आफ्नो चाहिँ जिउतिर हेर्दैन, सरकार परतिर अर्काको जिउमा के छ, टाउकोमा के उम्रिरहेको छ त्यो हेर्छ। आफ्नो जिउमा सबै राम्रो देख्छन्। त्यो केपी ओलीको आँखामा त्यो भ्रम परिरहेको छ।
तर एउटा कुरा, सरकारले अहिले जुन गतिमा अगाडि बढिरहेका छ, मान्छेहरू पक्राउ परिरहेका छन्, त्यो सहकारी समस्या समाधानका लागि के बोर्ड पनि के बन्दै पनि छ, त्यसलाई के के गर्ने भन्ने त्यसलाई जिम्मेवारी पनि दिन खोजिएको छ भनेको सुरुवात त भएको छ नि सर, हुँदै भएको छैन भनेर प्रचार नगरौँ न।
नगरौँ न त, प्रचार नगरौँ, यो दुई तिहाईको सरकार हो ल मानौँ, नगरौँ। तर अपेक्षा सरकार भनेको त अपेक्षाको केन्द्रबिन्दु हो नि। अनि केपी ओलीको गतिविधि के भइरहेको छ?
के भएको छ भन्नुहोस् त?
उहाँ पहिला जोड्दै आउन, पहिलाको केपी ओली होइन, केपी ओली हो, त्यो केपी ओलीको त्यो केपी ओली र अहिलेको केपी ओली हेरौँ न त।
72को
केपी ओलीले हिजो लिएको उहाँलाई भनेको एउटा चाहिँ राष्ट्रवादीबाट राजनेतासम्म भन्ने मान्छे र आजका केपी ओली बालटारमा केपी ओली के भइरहेछन् त?
राष्ट्रवादी।
उनका इज्जत, उनका प्रतिष्ठान, उनका के अरे चाहिँ मान सम्मानमा के भइरहेछ त? आज हेरौँ न त। त्यसो अपेक्षाकृत हो त, त्यो मापन गरौँ न त। केपी ओली हिजोको केपी ओली, आजको केपी ओली, उहाँका गतिविधिले के गरे? पहिलो संविधान मिच्नुभयो, संसद विघटन गर्नुभयो र आज संसदीय अभ्यासको प्रणालीलाई मार्दै हुनुहुन्छ। यो मैले किन भनिरहेको छु भने आज सार्वभौम सत्ता सम्पन्न संसद कहाँ छ? कहाँ छ संसद? बानेश्वरमा प्रतिनिधि सभाको चाहिँ बैठक भएको छ, सांसदहरू बेरोजगार भइरहनु भएको छ, सरकार बिजनेस दिएको छैन संसदलाई। अनि आज संसद बन्धक बनाएर राखिएको छ, त्यहाँ जनताका आवाजहरू बोल्न पाइरहेका छैनन्। अनि आज केपी ओली कहाँ हुनुहुन्छ? यो सरकार कहाँ छ?
त्यसो भए बन्धक बनाएर राखिराख्नुको सबै आरोप सरकार र त्यसको नेतृत्व केपी ओली नै हो त?
केपी ओली नै यो देशको राजनीतिक प्रणाली, यो राजनीतिक प्रणालीको बाधक हो, नेपालको राजनीतिक यो व्यवस्थाको बाधक हो। किन बाधक हो भन्दाखेरि जतिखेर नेपालमा गणतन्त्रको आन्दोलनको उभार आइरहेको थियो त्यतिखेर केपी ओली, विष्णु पौडेल र कृष्ण गोपाल श्रेष्ठ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको not of dissent लेख्ने कर्ताहरू उहाँहरू हो र उहाँहरू यो व्यवस्थाका रुचाइएका पात्रहरू होइनन्। केपी ओली, कृष्ण गोपाल श्रेष्ठ सुन्नुहोला, विष्णु पौडेल अहिले अर्थमन्त्री हुनुहुन्छ र उहाँहरू जतिखेर नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रको चाहिँ कार्यदिशा पास गरेको थियो त्यो माइनोटमा गणतन्त्र आउन सक्दैन भनेर रिजर्भेसन लेख्ने पात्रहरू आज यो देशको हालिमुहालीको रूपमा उपस्थित हुनुहुन्छ भने पछाडि यो व्यवस्थालाई समृद्ध बनाउने, यो व्यवस्थालाई स्थायित्वतिर लिएर जाने, यो व्यवस्थालाई स्थिर बनाउने, यो व्यवस्थालाई जनताको प्यारो व्यवस्था बनाउनका निम्ति उहाँहरूको भूमिका छैन सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने। त्यसो भएको कारणले यो व्यवस्थाको बाधक, यो व्यवस्थालाई फल्न नदिने, फुल्न नदिने एउटा चाहिँ कार्यको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ। अब बाध्यता होला होइन, उहाँले चाहिँ आज भन्नुभन्दा गणतन्त्र यो चाहिँ व्यवस्था भन्नु होला, तर उहाँको हृदयले यो व्यवस्था चुम्दैन, यो व्यवस्था चिन्दैन। किनभने उहाँले लेखेको not of dissent त त्यहीँ छ नि त, छ नि।
दस्तावेजै छ नि। अब त्यसो भए तपाईँ होइन बडा गजबको कुरा गर्नुभयो। नोट अफ डिसेन्ट लेख्ने गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध नोट अफ डिसेन्ट लेख्ने व्यक्तिहरूको अहिले देशमा हालिमुहाली छ। त्यसकारण यो व्यवस्थाप्रति उहाँहरू सकारात्मक हुनुहुन्न भन्ने तपाईँको बुझाइ। अब मैले तपाईँलाई सोध्न खोजेको, देश यस्तो अवस्थामा छ, संसद अहिले बन्द छ होइन, सञ्चालन हुन सकेको छैन, यो सरकारले नचाहेर भएको हो भनेर भन्नुभएको छ, रिजन के हुन सक्छ, तपाईँले के देख्नु भएको छ?
संसद खुलाउन नसक्नु र यस्ता गतिविधि हुनु,
पहिलो कुरा त संसददेखि अहिलेको सरकार भाग्नुमा जनताको आवाज बुलन्दी ढङ्गले त्यहाँ उभिन्छ, नम्बर 1। नम्बर 2, केपी ओलीका मकसदहरू के के छन्? संसद खुले पछाडि संसद सुचारू भइसकेपछि त्यहाँ पुरा हुँदैनन्। अहिले चाहिँ ऐन सैन ल्याएर होइन,
अध्यादेश ल्याएर
अध्यादेश ल्याएर विभिन्न ढङ्गका चाहिँ विकृत यो व्यवस्था विरुद्धका ती कदमहरू चाल्न उहाँलाई बाँकी नै होला। त्यही भएर संसदलाई बन्देज बनाएर उहाँले गतिविधि गर्न चाहिरहनु भएको छ। संसद र केपी ओली जोगी र भैँसी जस्तो देखिन्छ क्या,
संसद र केपी ओली प्रधानमन्त्री
किनभने उहाँ संसद भने पछाडि पटक्कै नरुचाउनुहुन्छ उहाँले।
रुचाउनुहुन्न।
रुचाउनु एउटा संसद दुईचोटि विघटन गर्ने प्रधानमन्त्री आज नेपालमा हुनुहुन्छ। अनि आज उहाँ प्रधानमन्त्री भएपछि आज संसद नचलाए कति महिना भयो हेर्नु त, चलेकै छैन। उहाँ आलोचना सुन्नका निम्ति, उहाँ यो देश बिग्रेको चाहिँ नि परिस्थितिलाई बुझ्नका निम्ति तयार हुनुहुन्न। केपी ओलीको यो प्रवृत्तिले गर्दाखेरि आज व्यवस्थामाथि ठुलो जनआक्रोश निर्माण भइरहेको छ। सरकार केही गर्दैन, नतमस्तक छ। बेरोजगारहरू दिनानुदिन बेरोजगारी चाहिँ आम प्राप्ति गर्न विदेशिएका छन्। शिक्षामा चाहिँ पैसा हुने र नहुने बिचको विभेद कायम भइरहेको छ। स्वास्थ्यमा पैसा छ उपचार छ, पैसा छैन उपचार छैन बन्ने स्थिति बनिरहेको छ।
समाजवाद हो नि त यो।
त्यसो भएको कारणले केपी ओलीले यो व्यवस्था सुहाउँदो, यो व्यवस्थालाई राम्रो बनाउने, स्थायित्व दिने गतिविधि गर्नुभएको छैन र यो व्यवस्थाको उहाँ असली विरोधी हो। यति भनिसके पछाडि उहाँले नै बुझ्नु होला नि धेरै कुरा त उहाँको मनमा पनि होला।
तर प्रतिपक्षीहरू र साना दलहरू र मानिसहरूले के भन्न थाले भने सरकार पूर्वाग्रही भइराखेको छ हरेक चिजमा, त्यस्तो लाग्छ?
पूर्वाग्रही उहाँको अन्तर्हृदयमा रमेको शब्द हो। पूर्वाग्रही हुनु, आक्रोश पैदा गर्नु, घृणा व्यक्त गर्नु, अरूलाई आलोचना गर्नु केपी ओलीका यी विशेषता हुन्। नेपालको राजनीतिमा केपी ओलीको विलक्षण विशेषता भनेकै अरूलाई गाली गर्नु, अरूलाई चाहिँ घृणा गर्नु, चाहिँ यो राजनीतिमा द्वेषको राजनीति निर्माण गर्नु, विभेदकारी राजनीतिक दृष्टिकोण सार्वजनिक गर्नु केपी ओलीका यी विशेषता पर्छन्।
त्यही केपी ओली होइन, त्यही सुदेश पोखरेल होइन, पराजुली होइन कि हाम्रा राजनेता केपी ओली, केपी बा भन्दै हिँड्ने तपाईँहरू होइन र?
होइन, हामीले केपी बा राजनेता भन्ने होइन, हामीले नेकपा एमालेको नेता भन्ने हो।
तपाईँले त्यो जुन 72को कुरा गर्नुभएको थियो नि, अहिलेको कुरा गर्दाखेरि भनेको पूर्वाग्रह उहाँको एकदम प्यारो शब्द हो, प्यारो युज गर्ने प्रयोग गर्ने चाहिँ साधन हो तपाईँ भन्दै गर्दाखेरि अहिले त्यो प्रवृत्ति देखिन्छ?
हजुर हो।
जस्तै संसदको एउटा कुरा भयो, अरू कहीँ देख्नुहुन्छ त?
त्यो त गोकुल बास्कोटालाई मजाले सोध्नु पऱ्यो नि अहिले। गोकुल बास्कोटा कर्ण थापालाई केपी ओलीको पूर्वाग्रह शब्द कस्तो छ भनेर अहिले हामीले हेऱ्यौँ भने साह्रै मजाले चाहिँ देखिन्छ।
अह
अनि अरू परेन, हाम्रो देशको सम्माननीय भइसकेको व्यक्तिलाई केपी ओलीले आफ्नो के अरे चाहिँ कार्यकर्ता भेलामा के भन्नुभयो?
अह
हजुर, विद्या भण्डारी होइन, त्यो पार्टीको चाहिँ नि उपाध्यक्ष पनि हो, दुई दुई पटक चाहिँ राष्ट्रपति भएको व्यक्ति पनि हो, एक किसिमले उच्च ओहदामा भएको व्यक्ति पनि हुनुहुन्छ उहाँ।
अह
उहाँका बारेमा केपी ओलीको विश्वभवन के के आधारमा आयो च्यासलबाट, त्यति हेरे पुग्छ नि। अरूलाई किन हेर्नु, हामीलाई त उहाँले सरापिरहनु भएको छ नि, माधव नेपाललाई, झलनाथ खनाललाई होइन, हामीलाई, उहाँले अहिले इभन प्रचण्डलाई उहाँले सरापिरहनु भएको छ सरकारमा हुँदा पनि।
अह अह अह
उहाँले नपाउने पद पाइसक्नुभयो, प्रधानमन्त्री हुँदा पनि सरापिरहनु भएको छ। आज विद्या भण्डारीतिर उहाँको सराप, उहाँको चाहिँ नि बोली, घृणा, आवेश, उत्तेजना केपी ओलीको आज विद्या भण्डारीतिर देखिन्छ।
अह
के कारणले हो त? हामी त ल त्यसै भयौँ, फरकै भयौँ नि त।
हामी विद्रोह गरेका भयौँ, पार्टी खोलेका भयौँ होइन, पार्टीभित्रकैलाई पनि।
भने अहिले हेर्नु त विद्या भण्डारी अनि हाम्रो गोकुल बास्कोटा, उहाँहरूप्रति के हो त केपी ओलीको धारणा?
बडा गजब बुझ्नु भएको छ सुदेशजी। अब म यो सबै कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो सरकार त ढलिसक्यो, के आधार छ ढल्नुको? तपाईँले कसरी भन्नुभयो सरकार ढलिसक्यो भनेर?
अब यसमा मैले धेरै नभनौँ, केपी ओलीले पनि बेला बेलामा आफ्नो मनमा उहाँको हृदयमा ढ्याङ्ग्रो ठोक्दो रहेछ। अबको चाहिँ म पछाडि शेरबहादुर देउवा पक्का पक्की प्रधानमन्त्री हो भनेर किन बोलिरहनु भएको छ? यति बुझौँ न, सहमति होला उहाँहरूको, सहमति छ होला मानौँ,
सात बुँदे सहमति छ नि त।
सहमति होला, माया प्रेमै होला मानिलिउँ, सँगै जेल बसेका मान्छेहरू उहाँहरू। तर केपी ओलीले पटक पटक मञ्चमा उभिएर अब म पछाडि शेरबहादुर देउवा
दिन पनि गर्नुहुन्छ उहाँले त।
भन्नुहुन्छ। अनि साथै त्यति उहाँलाई सरकार चलाउने पार्टी, सरकार चलाउने एमाले आज दरबार मार्गमा उभिएर होइन पञ्चायती भजन मण्डली जस्तो उफ्रिरहनु भएको थियो त केपी ओली के भनेको थियो? दरबार मार्गमा पञ्चायतीकरण जस्तो आफ्नो शैलीमा कार्यकर्तालाई ल्याएर उहाँले किन त्यहाँ चाहिँ आमसभा गर्नुभयो त? केही छैन होला यहाँ। अनि झापामा पुगेर केपी ओलीले के भन्नुभयो त? सरकारमा छ दल, प्रधानमन्त्री आफू हुनुहुन्छ, प्रधानमन्त्री भइसकेको व्यक्ति आन्दोलनका निम्ति तयार हुनुहोस् भनेर जनतालाई उक्साउनका निम्ति किन हिँडिरहनु भएको छ? सरकारले सुशासन कायम गर्ने होला, जनताका समृद्धिका कुरा गर्ने होला, देशको समृद्धिको कुरा गर्ने होला, होइन? अबको 6 महिनामा मेरो सरकार यहाँ उभिन्छ, अबको 1 वर्षमा मेरो आर्थिक वृद्धि दर यति बनाउँछु देशलाई, अर्को बजेटमा चाहिँ सामाजिक कामहरू यति गर्छु, भौतिक पूर्वाधार निर्माण यति गर्छु, देशको चाहिँ दुनियाँको अगाडि देशलाई सुखी समृद्ध बनाउने लक्ष्यमा यति हासिल गर्छु भनेर सरकारले भन्नुपर्ने प्रधानमन्त्री साथीहरू फेरि पनि यहाँ उभिनु पर्यो आन्दोलनमा भनेर प्रधानमन्त्रीले भन्नुपर्ने कारण के हो? अनि दरबार मार्गमा राजकाज शैलीमा जनतालाई दुःख दिएर सरकारमा बस्ने पार्टी सडकमा उभिएर भाषण गर्छ, के सुशासन हो त केपी ओलीको? हामी प्रश्न गर्न चाहन्छौँ नि त। नेपाली काङ्ग्रेसलाई अलिकति लाज लाग्नुपर्ने हो,
ऊ त चुप छ, यो विषयमा बोल्दैन ऊ त।
नेपाली काङ्ग्रेसलाई लाज लाग्नुपर्ने। नेपाली काङ्ग्रेस लामो लोकतान्त्रिक अभ्यास भएको पार्टी हो, यो संसदीय प्रणालीको पनि लामो अभ्यास भएको पार्टी हो। सरकारको प्रधानमन्त्री दरबार मार्गमा नाचिरहेका छन् अनि काङ्ग्रेस त्यो नाचमा के रमेश लेखकहरू मादल बजाइरहेका छन्। यो किन गरिरहेका छन्? यो व्यवस्थाका विरुद्धमा उहाँहरू हो भन्ने गतिविधि यस्तै यस्तै गतिविधिले देखाउँछ।
होइन, समाजमा व्यथिति भयो, यस्तो विकृति आयो, अराजकता छायो, यो होइन यस्तो हो भनेर भन्नुभयो अरे उहाँहरूले त, जागरण गराउनु भयो अरे नि त।
सरकारले कानुन प्रयोग लाउने हो कि कानुनको कार्यान्वयन गर्ने हो कि दरबार मार्गमा नाच्ने हो त? किङस्वेमा गएर दरबार मार्गमा त्यो सुकिला मुकिला हिँड्ने ठाउँमा केपी ओलीले के देखाउन खोजेको के हो? लङकोट उहाँले लगाएको ठुलो लङकोट देखाउन खोजेको हो कि होइन? मैले राम्रो भाषण गर्छु भन्न देखाउन खोजेको हो कि देशलाई समृद्धिको दिशामा लान खोज्छु भन्नुभएको हो? तर हामी के बुझ्छौँ भने केपी ओली यो देशको प्रगतिका निम्ति, व्यवस्थाको प्रगतिका निम्ति, वामपन्थी आन्दोलनलाई चाहिँ एउटा एकताबद्ध बनाउनेका निम्ति होइन। विभाजन, विभक्त, घृणा, नेपालको राजनीतिको घृणाको एउटा उपज हो केपी ओली। सबभन्दा बढी मान्छेलाई घृणाको बोली बोल्ने मान्छे हो उहाँ। उहाँ त्यस्तो प्रवृत्ति बोकेर यहाँ नेपालको राजनीति हाबी हुनुभयो। र अर्को उहाँलाई सुनाउँछु, यदि माओवादीको हिंसा शान्तिपूर्ण ढङ्गले आइसके पछाडि, माओवादी शान्तिपूर्ण ढङ्गले आइसके पछाडि गलत क्रियाकलाप नगरेको भए माओवादीको गाली गरेर मात्रै केपी ओलीको उदय भएको हो। विचार दिएर सङ्गठन निर्माण गरेर केपी ओलीको उदय भएको हो पार्टीमा। माओवादीले सिर्फ गाली गरेर केपी ओलीको उदय भएको हो पार्टीभित्र, नेकपा एमालेभित्र।
केपी ओली भनेर चिनिएको त्यसरी।
उहाँको जन्म त्यसरी भयो। हुन त हुनुहुन्थ्यो, 14 वर्ष जेल बसेको, लामो त्याग तपस्या गर्नुभयो, कति गर्नुभयो, त्यो एउटा इतिहास थियो क्या, इतिहासको सोकेसमा थियो उहाँको विगत। तर माओवादी जतिखेर शान्ति प्रक्रियामा आयो, उहाँले माओवादीलाई गाली गरेर पार्टीभित्र हाबी भएको, पार्टीको संरचनामा काम गरेर होइन, विचारलाई चाहिँ जनताको बिचमा पुऱ्याएर होइन। त्यसरी निर्माण भएको मान्छेले गतिविधि के गर्छ भन्दाखेरि त्यस्तै गर्छ। सुन्तला रोपेर के अरे स्याउ खानु त भएन नि। केपी ओली हिजै अमिलो चाहिँ नि पात्रको रूपमा नेपालको राजनीतिमा स्थापित मान्छे हो।
उहाँले राम्रो गतिविधि गरिरहनु भएको छैन। मैले यति आरोप लगाएको होइन, सत्यमा आधारित कुरा गरेको हो नि केपी ओलीको बारेमा।
ओके, होइन, त्यो बुझ्नेलाई काफी छ यो चिज। अब म तपाईँले त्यही सरकारको विषय अहिले दिनगन्ती गर्नुहुन्छ, मैले जिम्मेवारी दिन्छु भन्नुहुन्छ, चाहे जब विदेश जानुहोस् फर्किनुहोस्, आएपछि त्यो विदेशका कुराभन्दा पनि सरकारकै मैले सत्ता सुम्पिन्छु, टाइममै सुम्पिन्छु भन्नुहुन्छ। केही दिन अगाडि परराष्ट्र मन्त्री जानुभयो इन्डिया, बिचमा सत्ता पक्षकै एमालेका उपमहासचिव त्यहाँ पुग्नुभयो, तर राजनीतिक भेटघाट भएन, उहाँहरू फर्किनुभयो अत्यन्तै निराशा जस्तो भएर।
इन्डिया
भनेको यी सबै गतिविधिहरू अब सामाजिक सञ्जालहरूमा मान्छेले केही बोल्दै गर्दाखेरि अब यो सरकार त ढल्ने भयो, ढल्ने भयो, ढल्ने भयो भनेर मात्रै भन्छन्। तपाईँहरू खुसी हुनुहुन्छ?
यसरी बुझ्नु, म नेपाल
सरकार ढलेर फेरि अर्को सरकार बनाऊ, फेरि त्यो सरकारले अर्को प्लानिङ गर, यो त अस्थिरता भएन र? हामी जस्तो युवाले त त्यसरी पनि त सोचौँ न।
हो, एकदम राम्रो हो, अस्थिरता भयो। यो अस्थिरताको बीजारोपण नेकपा एमालेको नेता केपी ओलीले गर्नुभयो नि त, त्यो भन्न नपाउने हो र हामीले। केपी ओलीले नेपालको राजनीतिक अस्थिरताको बिउ रोप्नुभयो, पाउनु हो,
कसरी रोप्नुभयो? दुई ठुला दल मिलेका छन्, स्थिरता दिउँ, साना दलले साह्रै खेलाए भन्नुभयो त उहाँहरू।
ठिक छ, ठिक छ। दुईटा ठुला दलले, मूलत केपी ओलीले नेपालको राजनीतिमा घृणाको एउटा चाहिँ पात्रको रूपमा उहाँले त्यो भाष्य निर्माण गर्नुभयो घृणित राजनीतिको भने छिमेकीहरूलाई ईर्ष्या र डाह बनाउने काम पनि केपी ओलीले गर्दै हुनुहुन्छ। चाइनालाई देखाउन भारत, भारतलाई देखाउन चाइना, यस्तो किसिमको गतिविधि अहिलेको सरकारले गरिरहेको छ। हामीले सुन्यौँ नि, इन्डियाले बोलाएन चाहिने चाइनातिर जानुभयो, चाइनाले बोलाउँदैन इन्डियातिर जानुभयो भन्ने जस्तो यस्तो बनाउन कोसिस गर्दै हुन्छ उहाँहरूले। हाम्रा निम्ति छिमेकी बराबर हुन्।
सन्तुलित सम्बन्ध हुनुपर्छ।
हाम्रो परराष्ट्र नीति सन्तुलित परराष्ट्र नीति हो। यो सन्तुलित परराष्ट्र नीति अनुसार देश चल्नुपर्छ भन्ने मान्यता छैन। केपी ओलीलाई रिस उठ्यो, कहिले चुड्की बजाइदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ। हाम्रो परराष्ट्र नीति अत्यन्तै संवेदनशील छ। हामी दुईटा ठुला छिमेकी मुलुकहरूको बिचमा छौँ। यसलाई सदुपयोग होइन कि केपी ओलीले एकदम त्यो सम्बन्ध अहिले दरारमा पुर्याइरहनु भएको छ। केपी ओलीले छिमेकीहरू बिच्काइरहनु भएको छ। केपी ओलीले परराष्ट्र नीति विपरीत गतिविधि सरकारमा बसेर गरिरहनु भएको छ।
कसरी बिच्क्याउनु भयो? स्वाधीन देश हो, स्वतन्त्र नागरिक हौँ, होइन, स्वाभिमानमा बाँचेका छौँ, हाम्रो स्वतन्त्र निर्णय हुँदैन?
स्वतन्त्र निर्णय उहाँले होइन कि आफ्नो चाहिँ रिस आवेशमा आएको निर्णय गर्नुभएको छ। कहाँ स्वतन्त्र निर्णय गर्नुभएको छ?
किन इन्डिया नजाँदैमा चाइना जाँदैमा
भयो इन्डिया नजाँदै भन्ने होइन क्या, इन्डिया नजानु चाइना जानु, चाइना नजानु इन्डिया जानु नजानु भन्ने होइन क्या।
के हो त?
हाम्रो कुरा, हाम्रा परम्पराहरू के छन् होइन, हामीले आएका अभ्यासहरू के छन्, हाम्रो परराष्ट्र नीति के छ, हामी के आधारमा चल्नुपर्ने हो भन्ने कुरा होइन कि म के कारणले चल्नुपर्ने हो भन्ने आधारमा चलाउने होइन नि परराष्ट्र नीति। परराष्ट्र नीतिका आधारमा आफू चल्ने हो प्रधानमन्त्री। प्रधानमन्त्री स्वयंले कसैलाई ईर्ष्या, कसैलाई भाव, कसैलाई माया गरेर परराष्ट्र नीति सञ्चालन गर्ने होइन। हाम्रा मूल मान्यताहरू के हुन्, सैद्धान्तिक मान्यताहरू के के हुन्, हामी कसरी जाने हो, देशलाई कसरी चाहिँ परराष्ट्र नीति सन्तुलित अनुकूल बनाउने हो भनेर जाने हो नि त। मान्छेलाई एकछिन हेर्दा रमाइलो लाग्ला केपी ओलीको यो, तर हामीलाई निकै अप्ठ्यारो यो परिस्थिति निर्माण हुँदैछ केपी ओलीका कारणले। हाम्रो सन्तुलित परराष्ट्र नीति असफल बनाउने काम केपी ओलीले गर्दै हुनुहुन्छ परराष्ट्र नीतिको सन्दर्भमा। अर्को राजनीतिको सन्दर्भमा, नेपालको राजनीतिको सन्दर्भमा गलत सैद्धान्तिक आयामहरू निर्माण गर्ने काम गरिरहनु भएको छ उहाँले। तेस्रो, उहाँ स्वयं आफ्ना मान्छेहरूलाई काखी च्याप्ने, कानुन आफ्ना मान्छेहरूलाई नदेख्ने, अलिक पर उहाँलाई हिजो के अरे चाहिँ आलोचना गरेका मान्छेलाई कानुन आकर्षित गर्ने काम गर्दै हुनुहुन्छ। गलत गतिविधि गर्ने आफूभन्दा पर आफ्ना मान्छेलाई संरक्षण गर्दै सही ढङ्गले आवाज उठाउने मान्छेमाथि डन्डा, कानुनी डन्डा लाउँदै हुनुहुन्छ। अहिलेको सरकार त्यतातिर केन्द्रित छ।
कहाँ कहाँ त्यस्तो भयो भन्नुहोस् त? कानुनी डन्डा कसलाई लाग्यो?
मैले धेरै भन्नै परेन नि। अहिलेको जुन छानबिन गरिरहेको र सरकारको गतिविधि हेर्नुहोस्, नम्बर 1 सरकारी पनि एउटा अहिलेको जल्दोबल्दो हो।
सहकारीको विषय गर्नुभयो तपाईँ?
त्यसै गरी अहिले के अरे चाहिँ काठमाडौँको महानगरको मेयर बालेन शाहले राम्रै गरेका छन् नि, उनीप्रतिको आक्रोश के हो? उनीप्रतिको चाहिँ घोचपेच के हो? उनको कामप्रति के अरे चाहिँ अवरोध के हो यो सरकारको? एउटा महानगरपालिकाको मेयर माथि अवरोध गर्नुपर्ने यो सरकारको के त्यस्तो भइपारी आइलाग्यो कि बालेन शाहले के बालुवाटारै चाहिँ सारिदिने कोसिस त गरेका छैनन् अहिले। यो बालुवाटारको चाहिँ जमिन यो घर यता मिलेन उता मिलेन ढोजर त हानेका छैन, काम गरिरहेछन् नि बालेन शाहले। अनि उनीप्रतिको आक्रोश के हो? सरकारको गतिविधि के हो? अनि सरकारको सूचना तथा सञ्चार मन्त्रीले त्यो को हो भन्ने यस्तो अभिव्यक्ति हुन्छ कि यो सरकारको काम अर्कालाई चिड्याउने, अर्कालाई घोच्ने हो कि सामाजिक सद्भाव कायम गर्ने हो? सामाजिक सद्भाव कायम गरेर लिएर जाने हो कि आफ्ना चाहिँ संरचनाहरूलाई सही ढङ्गले लिएर जाने हो? हाम्रा तीन तहका सरकार छन्, तीन तहको सरकारको चाहिँ स्थानीय तहको सरकारलाई बलियो बनाउने, मजबुत बनाउने, त्यसलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन यस्ता विषयमा केन्द्रित गर्ने हो कि त्यो बालेन शाहप्रति कटाक्ष गरेको छ, अन्य मेयरमाथि कटाक्ष गरेको छ, काम गर्न दिएको छैन। यो सरकारको गतिविधि यही हो।
तर यो गतिविधि तपाईँले यो भन्दै गर्दाखेरि विभिन्न काण्डहरू पनि आए, नेतृत्वमाथि, सरकारको नेतृत्वमाथि पनि काण्ड आयो, अझै पनि आइराखेको छ हो भन्ने अवस्था छ।
हजुर,
केही बुझ्नु भएको छ तपाईँ यस्ता काण्डहरू नेताहरूप्रति किन आउँछन्?
अब यसमा त पहिलो कुरा मान्छे कहाँ उभिन्छ भन्नेमा त्यसलाई आधार मान्नुपर्छ।
होइन, केपी ओलीप्रति यति बोल्नुभयो तपाईँ, उहाँप्रति एउटा विषय आयो, यो होइन झुठो झुठो भनिएको छ, बाहिर त्यसरी चर्चा भइराखेको छ, कसैले होइन सही हुन सक्छ पनि भनेका छन्। तपाईँ युवा नेता हुनुहुन्छ, नेकपा एकीकृत समाजवादीको विद्रोह गरेर यहाँ आएको, के लाग्छ तपाईँलाई? त्यो नेचरको मान्छे हो त उहाँ चाहिँ?
केपी ओलीको बारेमा मैले के अरे चाहिँ भन्नु पर्दाखेरि अनि उहाँकै पालामा गिरिबन्धु के हो त? गिरिबन्धु मलाई सम्झना गराउन चाहन्छु, अहिलेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले संसदको चाहिने, संसदमा होइन उहाँ बाहिर कार्यक्रम गर्दा गर्दाखेरि बोलेको सुनेको थिएँ मैले, के अरे चाहिँ गिरिबन्धु चाहिँ कहिले छानबिन हुन्छ भन्नुभएको छ। म प्रदीप पौडेललाई यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँ बाहिर बोलिरहेको त्यो भनाइ आज सरकारको क्याबिनेटमा पुगे पछाडि गिरिबन्धु कहाँ पुग्यो? हामी भन्न चाहन्छौँ विश्वप्रकाश शर्मा झापाकै हो, महामन्त्री हुनुहुन्छ काङ्ग्रेसको, उहाँले भयङ्कर त्यतिखेर गिरिबन्धुको के अरे कुरा उठाउनु भयो। केपी ओलीको सरकारमा उहाँहरू हुनुहुन्छ, त्यो गिरिबन्धुको छानबिन के हो त? उहाँहरू भन्नुपर्छ कि पर्दैन? हामी प्रश्न गर्न चाहन्छौँ दुईटा दललाई, अरूका बारेमा छानबिन भयो, राम्रो भयो, संसदीय समिति बन्यो, त्यसले एउटा निष्कर्ष दियो, राम्रो भयो, त्यसले कानुनी कुरा आफ्नो अभ्यासमा लिएर जाला, तर त्यत्तिकै मात्रामा नेपालको सबभन्दा बढी उठेको कुरा गिरिबन्धु हो कि होइन?
हो,
त्यो बारेमा अहिलेको सरकारको धारणा के छ?
सत्ता बिग्रन्छ नि त फेरि। अस्ति एकजना नेतासँग मैले कुरा गर्दा त्यही भन्नुभएको थियो, यो त राजनीति हो सर, राजनीति त होला नि,
होइन, सत्ता बिग्रिन्छ भनेर गलत कामलाई प्रश्रय दिने त हामीले गलत चिजको चाहिँ एउटा चाहिँ नजिर बनाउने हो त
गलतलाई जे भयो भयो थाती राखौँ, अब राम्रो गरौँ पनि त भने हुन सक्छ नि त।
होइन। त्यसो भए त अरूको गलत पनि त छोडिदिनु पर्यो नि, आफ्नो चाहिँ छोडिदिने, अरूको गलत चाहिँ ल्याइहाल्ने भन्ने त हुन्न नि, हुन्छ र?
खैर, सरकारको बारेमा कुरा गर्दै गर्दा म अब तपाईँको आन्तरिक पार्टी जीवनतर्फ आउन चाहेँ। तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, पोलिट ब्युरो सदस्य।
पोलिट ब्युरो।
सुदेशजी, मैले बुझ्न खोजेको पार्टी उपनिर्वाचनमा अस्ति गयो, अबको निर्वाचन एक्लै लड्छौँ भनेर अस्ति भर्खरै तपाईँहरूले निर्णय गर्नुभयो, गठबन्धन नै गर्दैनौँ भनेर निर्णय गर्नुभयो, अब कुनै पार्टीसँग एकता पनि गर्दैनौँ भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ।
हजुर,
यो दीर्घकालीन हो वा अल्पकालीन हो वा तपाईँहरू कुनै दललाई घुर्की लगाइराख्नु भएको छ?
हामीले दललाई किन घुर्की लाउने? हामीले अरू दललाई घुर्की लाउनु पर्ने आवश्यकता छैन। हाम्रो जे क्षमता हो, जे शक्ति हो, त्यो जनताको बिचमा हामी परीक्षण हुन चाहन्छौँ, जनताको मनमा बस्न चाहन्छौँ। हाम्रो जे तागत छ, जे हाम्रो विचार सिद्धान्त दृष्टिकोण छ, जे जति छ, हामी जनताको बिचमा आफूलाई परीक्षणको रूपमा लिएर जान चाहन्छौँ।
जे जति छ।
त्यो जनमत हामी लिन चाहन्छौँ। र त्यो भनेको हामीले कसैलाई बिच्काएको नबिच्काएको पनि होइन नि। यदि नेपालको राजनीतिमा माधव नेपाल नभएको भए आज केपी ओलीको उदण्डता, केपी ओलीको संसदीय व्यवस्थाप्रतिको चाहिँ यो अहिलेको व्यवस्थाप्रतिको एउटा चाहिँ आक्रोश अझै रहन्थ्यो। हामीले व्यवस्थालाई एक किसिमको ढङ्गले बचायौँ, अहिलेको गणतन्त्रलाई हामीले यो ठाउँमा पुर्यायौँ। त्यसो भएको कारणले हामी अझै जनताको बिचमा जानु जरुरी छ। एकता होइन, हामी जनताको मनमा जानु जरुरी छ, जनतासँगै एकता गर्न जरुरी छ।
हामी एक्लै जान्छौँ त्यसरी भने हो।
हो,
यो अल्पकालीन हो कि दीर्घकालीन हो? भनेको आजसम्मको निर्णय हो कि भोलि अर्कै हुन सक्छ?
समयकालीन हो यो,
समयकालीन हो। अहिलेको समयको यो छ, पर्सि के हुन्छ थाहा छैन।
समयकालीन राजनीतिको
बडा गजबको कुरा गर्नुभयो। अब यहाँनिर तपाईँहरू 16औं महाधिवेशनपछि अहिले जुन निर्णय गर्नुभयो नि तपाईँहरूले, के अरे दसौँ महाधिवेशनपछिको केन्द्रमा ठुलो तल चाहिँ जगै नभएको भनेर तपाईँहरूलाई भनिराखेका छन्।
दसौँ महाधिवेशन
केन्द्र धेरै ठुलो भयो, केन्द्रको जुन बनावट छ तल चाहिँ छैन, जगै छैन, जग त भत्किन लाग्यो, कार्यकर्ताहरू यता उता भए, दसौँ महाधिवेशनपछि तितर बितर भयो पार्टी भन्ने छ।
हो, ठिक हो।
के छ वास्तविकता मलाई बताउनुहोस् त।
जरो बलियो बनाउन लागिरहेका छौँ हामी,
भनेको जरो टुटिसकेको थियो।
जरो बलियो बनाउन लागेका छौँ। जरो सानो थियो, जरो मूल जरो अब ठुलो बनाउने, ठुलो जरो बनाएर लिएर जाने, पार्टीलाई बलियो बनाउने, पार्टीले भनेको नेपाली विशेषता सहितको समाजवादको आधारमा नेपाललाई हिँडाउने र त्यसको अहिलेको नेतृत्व कमरेड माधव नेपालले गर्नुभएको छ। यही अभियानमा हामी लाग्छौँ, दायाँ बायाँ हामी हेर्दैनौँ। अहिले जनताको पार्टी, लोकप्रिय पार्टी, यो राजनीतिको चाहिँ स्पेस खाली भएको चाहिँ रूपमा हामीले पार्टीलाई त्यो ठाउँमा उभ्याएर लिएर जान्छौँ।
पार्टीभित्रको जुन आन्तरिक तिक्तता थियो अब सकियो?
हजुर, यो एउटा जीवन्त पार्टीमा कहिले राम्रो कुरा, कहिले एकापक्ष नराम्रो कुरा यो रहिरहन्छ। यो जीवन त सकिन्छ भन्ने पनि छैन, जीवन त यो नसकिने भन्ने पनि छैन, यो जीवन त चलिरहन्छ।
पख्नुहोस्, विद्रोह गरेर आउनुभयो, पार्टीमा गुटबन्दी छ कि विचारको द्वन्द्व छ?
पार्टीमा व्यक्तिको बढी आकाङ्क्षा छ, आफू केन्द्रित हुने चाहना छ, होइन विचार त छँदैछ नि, पख्नु म भन्दैछु विचारलाई लिएर हिँड्नका निम्ति त्यो विचार त एक ठाउँ छँदैछ होइन, तर पार्टीको समग्र मान्छेको चाहना के छ भन्दाखेरि आत्मकेन्द्रित चिन्तन, आफू हुनै पर्ने, आफूले पाइहाल्नु पर्ने, अनि माधव नेपाललाई कोट्याएर भए पनि पद लिइहाल्नु पर्ने भन्ने प्रवृत्ति बढी छ।
विचार चाहिँ छैन। अब यो भन्दै गर्दाखेरि तपाईँको पार्टी नेता नेतृत्व सङ्गठन निर्माण जति पनि हामी जरो अलि बलियो गराउँदैछौँ भन्नुभएको छ, रुख त ठुलो भयो, जरो काटिसकेका छ, मसिना मसिना जरा छन् होइन, अब त्यसलाई मूल जरो बनाउन त टाइम लाग्ला।
हजुर,
तर जुन 6 महिनापछि तपाईँहरूले चाहिँ कार्यविभाजन नेतृत्वले गर्यो र विधान त तपाईँहरूले भन्नुभएको थियो एक पद
एक व्यक्ति
एक व्यक्ति, होइन, त्यो सफल भएको छ
अरू पार्टीमा भन्दा सफल भएको छ,
भन्न खोजे के तपाईँ?
सन्तुष्टि प्राप्त मैले गर्न सक्दिनँ कि, तर अरू अभ्यास गरेका पार्टीभन्दा हामीले साङ्गठनिक रूपमा यो कुरामा सफलता प्राप्त गरेका छौँ।
समस्या लोकतान्त्रिक विधि तपाईँहरूले लगाउनु भयो, पोलिट ब्युरो पनि तपाईँहरूले लोकतन्त्रबाटै लोकतान्त्रिक विधिबाटै जानुभयो, अचम्मको के कम्युनिस्टहरूमा अचम्मको तपाईँहरूले प्रयोग गर्नुभयो। अब यहाँनिर जो पराजित भए उहाँहरूलाई मजाले ल्याएर तपाईँहरूले केन्द्रीय सदस्यमा राख्नु भएको छ, होइन? यो व्यक्तिको निर्णय हो कि संस्थागत निर्णय हो?
यो त राम्रो अभ्यास हो त।
कसरी
तपाईँ जसले जित्यो भनौँ, विजय प्राप्त गर्यो, पराजय मान्यो, अलिक थोरै कम ल्याउने साथीहरूको सम्मान गर्यो नि त, त्यो हो नि लोकतन्त्र भनेको त। के केपी ओलीले भीमरावलाई ल्याउन सक्नुहुन्छ?
तपाईँहरूले ल्याउने रे? अब
कहनु न, म सोध्छु। केपी ओलीसँग लडेको मान्छे भीमरावलाई कुनै स्पेस भीमरावलाई केपी ओलीले दिए? शेरबहादुर देउवासँग लडेका शेखर कोइराला अहिले पदीय मर्यादामा कति तल छन्? हाम्रो पार्टी त्यस्तो पार्टी हो। माधव नेपाललाई स्वयं गाली गर्दा पनि माधव नेपालले किस्तीमा पद दिइरहनु भएको छ भनेपछि यस्तो राम्रो बोलाइ बोलाइदिइरहनु, यो त लोकतान्त्रिक अभ्यासको
बोलाइ बोलाइ नबोलाए त गइहाल्छ, अर्को पार्टीमा गाह्रो छ।
होइन, लोकतान्त्रिक अभ्यासको सुनौलो फुल हो नि, राम्रो फुल हो नि। आफूभन्दा इतर विचार राख्नेलाई पनि सम्मान गरेर लिएर हिँड्ने कुरा त लोकतान्त्रिक मूल्य मान्यता सबभन्दा राम्रो कुरा होइन र?
आकांक्षी धेरै छन्, सबै चिज छ, नेतृत्वले एकलौटी निर्णय गरिराखेको छ, महासचिवलाई अहिले चाहिँ किनाराकृत गरिँदैछ, बाहिर चर्चा छ, वास्तविकता हो?
होइन। महासचिवलाई पार्टीको राम्रो ढङ्गले उहाँलाई कामको जिम्मेवारी दिएर पार्टी अगाडि बढेको छ।
एक व्यक्ति एक पदमा चाहिँ जुन अघि हामी कुरा गऱ्यौँ, तपाईँहरू जस्ता युवाहरू जो लोकतान्त्रिक विधिमा पराजित भए उहाँहरूलाई केन्द्रीय सदस्यमा पनि लिएको छ, जुन जुन विभाग स्थायी कमिटी बनाएको छ उहाँहरूलाई जिम्मेवारी नदिएर तिनै पुराना बुढाखाडा, पुरानै चिन्तन, पुरानै सोचका मान्छेलाई चाहिँ अगाडि बढाउँदाखेरि पार्टीको त्यो मूल जरो ठुलै होला जस्तो लाग्छ तपाईँलाई?
स्थायी कमिटी बनाएको छ। अब यसमा के छ भने उमेरजन्य कतिको निर्णयहरू हुन्छन् पार्टीका लिडरसिपमा, हामीले होइन, मेरो उमेरको कुरा मेरो उमेर समूहले बुझ्छ, माधव नेपालको उमेर समूहको कुरा त मैले बुझ्दिनँ नि, र मेरो उमेर समूहको कुरा पनि माधव नेपालले बुझ्नुहुन्न। उहाँहरूको उमेर समूहको कुरा बुझेर नै पार्टीलाई बलियो बनाउन लाग्नु भएको होला। त्यसमा त के दुविधा पाल्नु पर्छ?
तर तपाईँले यो भन्दै गर्दाखेरि पार्टीमा वरीयता नपुगेर, पद नपुगेर यो असारदेखि यहाँसम्म आउन पर्यो होइन, कार्यविभाजन गर्नलाई हानथाप भयो पार्टीभित्र।
जरुर छ। हो हो
अहिले फेरि एकजना नेतालाई तपाईँहरूले भित्र्याउँदै हुनुहुन्छ अरे, एकताको सूत्रमा बाँध्दै हुनुहुन्छ अरे। म वामदेव गौतमको कुरा गर्दैछु, भीमरावलको कुरा गर्दैछु, नेता प्रेम बहादुर सिंहको कुरा गर्दैछु। यो तयारी भइराखेको छ अरे भन्ने पनि सुनियो।
हजुर।
तपाईँको अध्यक्ष 2-2.5 घन्टा त वामदेवजीसँग भेटेर आउनुभयो, तर अहिले आफ्नै विद्रोह गरेर आएका नेताहरूको व्यवस्थापनमा यो समस्या परेको अवस्थामा अब नयाँ नेता लिएर आएर त्यसलाई व्यवस्थापन गर्न वरीयता दिँदै गर्दाखेरि झन् किचलो त आउने होइन पार्टीमा?
वामदेव गौतम नयाँ व्यवस्थापन होइन क्या, वामदेव गौतम त पुरानो इतिहासलाई व्यवस्थापन गरेको हो हामीले। वामदेव गौतम एउटा नेपालको राजनीतिको साँच्चै कम्युनिस्ट वामपन्थी राजनीतिको साँच्चैकै ठुलो खम्बा हो।
होइन, 53-54 को याद पनि छ मलाई।
54को वामदेवलाई त नसम्झ्यौँ होइन, त्यस पछाडि अगाडि र 58को एकताको वामदेव सम्झ्यौँ न हामी, 58को वामदेव गौतम होइन, त्यस पछाडि 54 अगाडिको वामदेव गौतमलाई सम्झ्यौँ त।
58को
वामदेव गौतमले त यो सिङ्गो यो नेपालको पहाडै बोकेर पनि काम गर्न सक्ने हिम्मत ताग।
पर्खनुहोस् न, 54को वामदेव गौतमलाई सम्झिँदा र अहिलेको नेकपा यसको नेतृत्वलाई सम्झिँदा र 58 पछिको वामदेव गौतमलाई सम्झिँदा र अहिलेको अवस्थाको वामदेव गौतमलाई सम्झिँदा र तपाईँको नेतृत्वको अहिलेको अवस्थालाई सम्झिँदा विश्वासमा एकता हो कि देखाउनलाई एकता हो?
वामदेव गौतमलाई यो हाम्रो पार्टीमा पार्टी वामदेव गौतमलाई चाहिँ उचित जिम्मेवारी दिन तयार छ। उहाँ एउटा सम्मानित व्यक्ति हो, कम्युनिस्ट आन्दोलनकै एउटा चाहिँ ठुलो मूर्धन्य व्यक्तित्व हो र त्यस्तो व्यक्तित्व हाम्रो पार्टीले एउटा उचाइका साथ लिएर आएर जनताको बिचमा लिएर जाने, जनताको एकाग्र गोलबन्द गर्ने कुरामा वामदेव गौतमको भूमिका छ र उहाँलाई यो पार्टीले उचित जिम्मेवारी दिन्छ, अगुवा बनाउँछ, लिएर चाहिँ हिँड्छ। त्यो कुरामा हामीले दुविधा पाल्नुपर्छ जस्तो मलाई लाग्दैन।
सम्मानित अध्यक्ष र तेस्रो वरीयतामा वामदेव राख्ने चर्चा छ।
वामदेव गौतम त्यस्तो मान्छे हो, उहाँ पद नभए पनि काम गर्न सक्ने मान्छे हो, पद भएर पनि काम गर्न सक्ने मान्छे हो। त्यसो भएको कारणले वामदेव गौतमको बारेमा आफै फिगर हो नि उहाँ,
होइन, त्यो विगतलाई सम्झेर वर्तमानलाई विश्लेषण नगरौँ न।
होइन, आफ्नै फिगर हो।
उमेर घर्कियो, सोच बदलिएको छ, समय बदलिएको छ, विगतलाई विश्लेषण गरेर सबै चिज हुन्छ भनेर तपाईँहरू जस्तो युवा विश्वास गर्न मिल्छ भने
84सम्म विश्वास गर्नु न,
गर्न सकिने अवस्था छ भनेको वामदेव र वामदेव गौतमको जुन अभियान छ त्यो अभियानको सदस्यहरू र तपाईँहरू बीचको एकता अब कहिले हुने हो?
84सम्म। छिट्टै छिट्टै हुन्छ।
छिट्टै।
वामदेव कमरेडले पार्टी काम गर्ने भयङ्कर इच्छा जागृत गर्नुभएको छ, पार्टीमा लिएर जाने उहाँलाई हामी छिट्टै एउटा निर्णयमा गर्छौँ हाम्रो पार्टीको तर्फबाट पनि। वामदेव कमरेडले पनि छिट्टै नै हाम्रो विचार, हाम्रो दृष्टिकोण, हाम्रो चाहिँ पार्टीको मान्यताहरूलाई छिट्टै नै जनताको बिचमा लिएर जाने कसम खानुहोला।
रातो कार्पेट बिछ्याउँदै गर्दाखेरि शङ्कामा बिछ्याइएको छ कि मैले विगत सम्झेँ नि 54 58 पनि सम्झेको छु र अहिलेको अवस्था त्यो रातो कार्पेट बिछ्याउँदै गर्दाखेरि सबै चिजहरू बिर्सिएर बिछ्याइएको अवस्था हो अथवा के हुँदैछ?
हजुर, वामदेव कमरेड 54मा म जस्तै अल्लारे हुनुहुन्थ्यो, आलो काँचो निर्णय गर्नुभयो होला होइन। अहिले वामदेव कमरेड एकदम परिपक्व, अहिले चाहिँ कम्युनिस्ट आन्दोलनको विचार दृष्टिकोण गहन ढङ्गले राख्न सक्ने, पार्टीलाई राम्रोसँगले ड्राइभ गर्न सक्ने क्षमता भएको भइसक्नुभयो। 54को वामदेव कमरेडलाई सम्झिनौँ हामी।
धेरै धेरै धन्यवाद छ आइदिनु। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य युवा नेता सुदेश पराजुली। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।